राष्ट्रपति, प्रधानमन्त्री होउन् वा मन्त्रीदेखि दलका प्रमुख नेताहरू विदेश जाँदा वा फर्कँदा विमानस्थलमा ठूलै तामझाम हुन्छ। लोकतान्त्रिक शासन पद्धतिमा चल्दा पनि आखिर किन यो शैलीमा उच्च पदस्थहरुको विदाई र स्वागतमा लावालस्कर लाग्छ त?
यो दृश्य राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार जाँदाको हो। राष्ट्राध्यक्ष भएको नाताले उनी विदेश जाँदा वा स्वदेश फर्किँदा विदाई र स्वागत गर्नु त स्वाभाविकै हो। त्यो पदमा जो कोही भए पनि स्वागत, सत्कार र सम्मानमा कमी हुन दिनु हुँदैन भन्नेमा पनि विवाद नहोला। तर त्यस्तो स्वागत वा विदाई कसले गर्ने, कतिजनासम्म जाने, यसको कुनै सीमा छैन। व्यवस्था परिवर्तन गरी लोकतान्त्रिक गणतन्त्र आए पनि उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, सचिव, सुरक्षा निकायका अधिकारीदेखि दलका नेताहरूको लर्को लाग्ने परम्परा पञ्चायतकालको जस्तै छ।
त्यो पुरानो सामन्ती सोच र शैली हाम्रा नेताहरूमा अझै पनि गए जस्तो बुझिएन। मूलत धेरै मानिस गएर स्वागत गर्दा, धेरै मान्छे गएर विदाई गर्दाखेरि आफू बढी सम्मानित भएको महसुस गर्ने जुन एउटा छ यो परम्परा छ, यो गलत परम्परा हो।
राजाको निरङ्कुश शासन हुँदा दरबारबाट नै सबै स्वागत र विदाईमा अनिवार्य उपस्थिति हुने उर्दी जारी हुन्थ्यो। राजाको अघि को पर्यो वा परेन भन्ने आधारमा मूल्याङ्कन हुन्थ्यो। अहिले त राष्ट्र प्रमुखदेखि सरकार प्रमुखसम्म जनताकै छोराछोरी छन्। अझ जनताकै सङ्गठन गरेर नेता भएकाहरू पनि आफूलाई विशिष्ट देखाउने होडमा पुराने संस्कार बोकिरहेका छन्।
मुख्यतया चाहिँ जो राज्य सञ्चालनमा छन्, जो राज्य सञ्चालनको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले यस्ता चिजहरूको नियन्त्रण गर्नुपर्दछ र आफ्ना व्यक्तिहरूलाई चाहिँ के छ भनेदेखि भन्न पनि सक्नुपर्दछ, तपाईँहरू अन्नेसेसरी किन चाहिँ एयरपोर्टसम्म आउँछ अथवा राज्यको चाहिँ सबै पदाधिकारीलाई लाइन लगाउनु पर्ने कुनै आवश्यक पनि छैन। तपाईँको जानै पर्नेले जाने र अरू चाहिँ क्या त्यहाँ चाहिँ के छ भनेदेखि कुनै चाहिँ शक्तिको प्रदर्शन गर्ने गरिकन जानु कुनै आवश्यक चाहिँ छैन।
राष्ट्रपतिका अलावा प्रधानमन्त्रीदेखि मन्त्री र दलका नेताहरू विदेश जाँदा मात्रै होइन, काठमाडौँ बाहिर जाँदा आउँदा समेत विमानस्थलमा ठूलै भिड जम्मा गरेर आफूलाई शक्तिशाली देखाउने प्रयास गर्छन्। यो जनताको अवमूल्यन र सामन्ती संस्कारको झलक होइन र?